हामी सधैँ आफ्नो अधिकार खोज्न अघि बढ्छौँ, तर के हामीले कहिले सोचेका छौँ कि हामी कति सचेत छौँ र हामी कति कर्तव्य पालना गर्छौँ? हो, किनकि एउटा विषय यस्तो रहेको छ, बरखी बारेकाहरू हेलमेट लगाउँदैनन्, के उनीहरू दुर्घटनामा परे टाउकोमा चोट लाग्दैन? हिन्दू संस्कृतिको कुरा गर्ने हो भने बुबा आमा बितेको वर्षभरि नै दुःख हुन्छ भन्ने गरिन्छ र अझ दशा लागेको बेला भन्ने पनि बुझिन्छ। तर त्योभन्दा पनि अलि पर गएर हेरौँ, सुरक्षा अथवा अन्य कुरा, के कानुनमा नै बर्खी बारेकाहरूले हेलमेट लगाउनु नपर्ने भनिएको छ? खोज्यो भने सेतो हेलमेट पनि पाइन्छ बजारमा, अनि किन ट्राफिक प्रहरीले कारवाही गर्दैनन् होला? यो विषय हामीले आफै उठाएका हौँ र यसबारेमा कुराकानी गर्नेछौँ यो रिपोर्टपछि।
मोटरसाइकल चलाउँदा सुरक्षाका लागि हेलमेट अनिवार्य गरे पनि असौज बारेकाहरूले भने हेलमेट लगाउने गरेको पाइँदैन। धार्मिक आस्थाको कारण उनीहरूले मोटरसाइकल चलाउँदा पनि टाउकोमा बर्खे लगाउने गरेका छन्। असौजको समयमा प्रयोग गरिएका वस्त्र लगायत अन्य वस्तुहरू अन्य समयमा प्रयोग गर्न नमिल्ने भएकाले हेलमेट प्रयोग नगरेको उनीहरू बताउँछन्। सामान्य व्यक्तिले हेलमेट नलगाई सवारी चलाएको अवस्थामा कारबाही हुन्छ, तर सेतो लुगा लगाएकाहरूलाई भने ट्राफिकले समेत कुनै कारबाही गर्दैन। अन्य सामान प्रयोग गर्न हुने भए पनि हेलमेटको मात्रै प्रयोग नगर्नु सर्वसाधारणको लापरवाही हो।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो उद्देश्य के भने मानिसको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सुरक्षाका लागि धेरै कुराहरू, धेरै उपायहरू निकाल्न सकिन्छ। हामी चिन्ता व्यक्त गरिरहेका छौँ, हामीले मानिसको आस्थामा कुनै किसिमको चोट पुर्याउने उद्देश्य राखेका छैनौँ। गलतफहमी अथवा कुनै पनि किसिमको यसको मिसअन्डरस्ट्यान्डिङ कसैलाई पनि नहोस् र यसलाई तोड्न या मोड्न कुनै पनि हालतमा नखोजियोस्। तर हामी चिन्ता गर्दछौँ, तपाईँको दुर्घटनामा तपाईँको टाउको ठोकियो भने यसलाई त दुःख परेको छ, यसले त बरखी बारेको छ, यसको त टाउको फुट्नु हुँदैन भनेर त भन्दैन। तपाईँका सुरक्षाका लागि हामीले उठाएको यो विषयमा हामीसँग कुराकानी गर्नको निमित्त हुनुहुन्छ अहिले ट्राफिक प्रहरीका एसएसपी मिलन बस्नेतजी। मिलनजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, सबभन्दा पहिला त यो जानकारीका लागि हामीले सोचेका छौँ कि यो कानुनमा केही व्यवस्था छ, बरखी बारेका मानिसहरूले हेलमेट लाउन पर्दैन भन्ने त्यस्तो केही छ?
केही व्यवस्था छैन, सबैले हेलमेट लगाउनुपर्छ।
अनि किन ट्राफिक प्रहरीले उहाँहरूलाई समाउँदैन अथवा यो जानकारी किन समाउँदैन भन्दा पनि पहिला त एजुकेट गर्नु पर्यो, बताउनु पर्यो, यो शिक्षा दिनु पर्यो, यो इन्फर्मेसन दिनु पर्यो, किन दिइरहेको छैन त?
यो इन्फर्मेसन सबैले हेलमेट लाउनुपर्छ भनेपछि यसले पर्छ र यसले पर्दैन भनेर छुट्याएर भन्नुपर्ने जरुरी नै छैन। सबैको शरीरको आफ्नो रक्षा गर्नको निम्ति जुन ऐन नियमले जुन किसिमको व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार सबै चल्नुपर्छ।
हजुर
जे कुरा उल्लेख छ ऐनमा त्यो उल्लेख भएको कुरालाई सबैले लागू गर्नुपर्छ भन्ने हो हाम्रो मान्यता।
हजुर, भनेपछि यो सर्कुलर, यो कार्यक्रमपछि हामीले भनेका छौँ, हामीले यसमा हाम्रो उद्देश्य भनेको सुरक्षा, सुरक्षा र सुरक्षा भनेका छौँ कि अब ट्राफिक प्रहरीका अगाडि नै हेलमेट नलगाइकन जानुभयो भने महानुभावहरूलाई यो बारेमा जानकारी सचेत अथवा सचेत गराइसकेपछि कारवाही हुन सक्छ?
हामीले कारवाही गरिराखेका पनि छौँ। र एउटा कुरा के छ भने तपाईँलाई जस्तो कि एउटा सानो सानो पोइन्टहरूमा हामीले कतिपय कुराहरू हामीले व्यावहारिकता हेरिदिइराखेको अवस्था चाहिँ सानोतिनो ठाउँहरूमा छ। छोटो छरितो ओल्लो पसलबाट अलिकति पर जुन चोकसम्म जाने जस्ता व्यवहारिक कुराहरूलाई केही कुराहरू हेरिदिएको अवस्था चाहिँ त्यो बेला बेलामा हामीले पनि सुनेका छौँ, त्यो थाहा छ हामीलाई।
हजुर हजुर
त्यो नहोस् भनेर सम्झाउने कार्य चाहिँ हामीले गरिरहेका छौँ, तपाईँ हेलमेट लगाएर हिँड्नुहोस् भनेर।
हजुर,
र त्यति गर्दा गर्दै पनि उहाँहरूले आफ्नो सुरक्षालाई महसुस गर्नुहुन्न, बिना हेलमेट हिँड्नुहुन्छ भने उहाँ कानुनको भागीदार बन्नुहुन्छ।
हस्, यो जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले अघि पनि बतायौँ, तपाईँहरूलाई सुरक्षित राख्नको लागि हामीले जानकारी यो गराएका छौँ। ट्राफिक प्रहरीले तपाईँलाई समाउन सक्नेछन्, कृपया हेलमेटको प्रयोग गर्नुहोला। बजारमा सेता हेलमेटहरू पनि पाइन्छन्, अथवा साँच्चै नै तपाईँ एकदमै नियम कानुनमा अथवा भनौँ न हाम्रो परम्परालाई अझ धेरै ध्यान दिनुहुन्छ, अझ देशमा लागि पर्नुहुन्छ भने कृपया बसको प्रयोग गर्ने हो कि अन्य सवारी साधनको प्रयोग गर्ने हो कि त्यो बारेमा सोच्नुहोला। तपाईँको सुरक्षाभन्दा ठुलो कुरा केही छैन।